चाहिँ अचम्मको विषय छ। विज्ञापन र एड म्याक्सिमम स्वतन्त्रको थियो, अलिकति कम एड चाहिँ तपाईँको एमालेको थियो। कहिलेकाहीँ एड धेरै हुँदाखेरि त्यसको प्रोडक्सन राम्रो हुँदैन भन्ने कुराको परिणाम चाहिँ आज इलामवासीले देखाइदिएछ होइन। यसमा म धेरै दुखी हुनुपर्ने, खुसी हुनुपर्ने कुरा त म लाग्दैन, किनभने म भनेको एउटा विकास प्रेमी युवा हुँ। यो देशमा चाहिँ विकास गरिनुपर्छ, जुनसुकै पार्टीको परिणाम आए पनि भन्ने खालको चाहिँ युवा हुँ। त्यसले गर्दाखेरि अब एस्पेक्ट अनुसारको चाहिँ घन्टी पार्टीले नजितेको देख्दाखेरि र आज जमानतै जफत हुनेसम्म गयो भनेपछि एकदम लज्जास्पद हार भन्नुपर्छ यसलाई चाहिँ होइन। र साँच्चीकै मैले यसो दिमाग लाउँदै गर्दाखेरि साँच्चीकै हिजो 80को र 81को चुनावमा यो देशैभरिबाट चाहिँ रवि लामिछाने यसरी उठेको रहेछ भने त स्वतन्त्र रहेछ नि त होइन। यो त अचम्म लाग्दोको उयो भएछ, तर किन यसरी भयो भनेर म अलिकति अचम्मितमा पनि परेँ।
त्यो त तपाईँ त ठ्याक्कै ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने मान्छे हो होइन। अब यो परिस्थिति कसरी आयो रासोपामाथि?
अब यो म ठ्याक्कै भनिदिउँ क्या। एउटा कुरा चाहिँ कस्तो हो भने तपाईँको एउटा खालको स्याम्पल पिस जान्छ जुन चाहिँ अब बनाउने रवि लामिछानेको पार्टीले यो देशलाई भनेर उहाँको एउटा सन्देश जाँदै गर्दाखेरि त्यसमा अर्को सन्देश चाहिँ के आइदियो भने सहकारीको ठुलो केस आइदियो त्यहाँनिर, अनि जीवी राईको केस आइदियो होइन। र हत्कण्डै हत्कण्डको केसहरूले तपाईँलाई उहाँलाई घेरिदियो क्या यहाँ।